निमुखालाई बेघर बनाएर बलियो बन्न सक्दैनन् बालेन, सुकुम्बासीको भनाई। रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी बैठकमा निरन्तर अनुपस्थित किन हुन्छन्, यसबारेमा विशेष अपडेट। नेकपा एमाले सचिव महेश बस्नेतकी पत्नी र शोभा पाठक बीच माइतीघर मण्डलामा कपाल लोछालोछ, केही नियन्त्रणमा। शोभा पाठक र पत्नी अम्बिका बीच कुटाकुटपछि महेश बस्नेतको आक्रोश, माइतीघरलाई चरित्र हत्या गर्ने ठाउँ बनाइयो। केटा मान्छेसहित केही महिलाले मेरो श्रीमतीलाई गाली गलोच र हातपात गरे कारबाही हुन्छ कि हुँदैन? माइतीघर मण्डललाई मन नपरेका व्यक्तिको चरित्र हत्या गर्ने थलो बनाइएको महेश बस्नेतको हुङ्कार। त्रिवीसँग नयाँ एग्रिमेन्ट हुन्छ, टियु क्रिकेट मैदान भत्किँदैन। रासोपाका प्रवक्ता सस्मित पोखरेलको भनाई। सरकारले जनताको मन दुखाएर काङ्ग्रेसले कडा प्रतिवाद गर्ने आङदेवेको दावी। सबैको सहमतिमा आङदेवे पार्टी संसदीय दलको नेता चयन भएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। नेताको रूपमा सबैको घरमा पुग्न नसकुला, नीतिका रूपमा पुग्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन छ त्यसका लागि रासोपा छैन, परिवर्तनका लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नुपर्ने रवि लामिछानेको भनाई। सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले बोलायो दुवै पक्षलाई छलफलमा। प्रतिपक्षी दलको नेतामा सुहाउने भीष्मराजको हुङ्कार कस्तो होला? महेश बस्नेतकी श्रीमतीको हमलामा परेकी शोभा पाठकलाई उपचारका लागि ट्रमा सेन्टर लगियो, कस्तो छ अवस्था, यसबारेमा विशेष अपडेट आजको समाचारमा। आफ्नी श्रीमती पक्राउ परेपछि बस्नेतको गर्जन, षड्यन्त्रपूर्वक फसाउन खोजिए सरकारले ठूलो मूल्य चुकाउनु पर्नेछ, हेक्का रहो सरकारको निर्णय। सशस्त्र प्रहरीको महानिरीक्षकमा पौडेल भन्सार नियमावली 2083 स्वीकृति। सरकारले ल्याउँदैछ अध्यादेश, किन संसद छलेर अध्यादेशको बाटो पछ्याउँदैछ बालेन सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। गगन थापाले भने, हामी लाचार भएर दलको नेता चयन गर्न ढिला गरेका होइनौँ। काङ्ग्रेस संसदीय दलको नेतामा आङदम्बे निर्वाचित भइसके के गर्यो काङ्ग्रेसले अन्य घोषणा, यसबारेमा पनि जानकारी। जेनजी मुभमेन्ट अलायन्सले भन्यो, राज्यको दायित्व नागरिकलाई सडकमा ल्याउनु होइन। सहकारीका पैसा सहकारी बचत फिर्ता पाउन थाले सहकारी पीडितले। 5 लाख भन्दा थोरै रकम पीडितहरूले अब धमाधम सहकारीको बचत फिर्ता पाउँदै, यस्तो छ सरकारको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा आज फैसला आउँदै के आउला आदेश। दुर्गा प्रसाई पक्राउबारे महत्त्वपूर्ण अपडेट। भिभिआइपी र व्यवसायी बिचुलियाहरू किन पक्राउ गर्दैछ बालेन सरकार? गिरिबन्धु टी स्टेट काण्डमा ओली फेरि जेल जान सक्ने, यस्ता छन् बलिया आधार। प्रचण्डको टेरामक्स प्रकरण लगायतका अन्य विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले टियु क्रिकेट मैदान र त्यहाँको संरचना नभत्काउने बताएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँगको जिज्ञासामा मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयसँग नयाँ एग्रिमेन्ट हुने बताएका हुन्। उनले भने, आज बिहान मेरो त्रिवीको उपकुलपति सहितका पदाधिकारीसँग बैठक बसेको थियो। खाली गराउने उद्देश्य होइन, लिज सकिएकाले नयाँ एग्रिमेन्ट हुन्छ, भत्किँदैन। यसअघि टियु प्रशासनले 35 दिनभित्र टियु परिसरका संरचना हटाउन सूचना निकालेको थियो। त्यसपछि टियु क्रिकेट मैदान भत्काइन्छ वा के हुन्छ भन्ने चौतर्फी चासोको विषय बनेको थियो भने यसमा सञ्चार मन्त्री सस्मित पोखरेलले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो रस्सा कसेपछि अन्तत नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको प्रस्तावमा आङदेवे संसदीय दलमा सर्वसहमतिले निर्वाचित भएको बताइएको छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन नगर्दा उनी काङ्ग्रेसमाथि ठूलो प्रश्न उब्जिएको थियो। काङ्ग्रेस सभापति गगन थापाले पार्टी संसदीय दलले राष्ट्रिय आवश्यकताका अनुसार सबैलाई मिलाएर लैजाने बताएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा सोमबार सञ्चारकर्मीसँगको कुराकानीमा उनले पार्टी केन्द्रीय समितिमा रहेका र नरहेकाले पनि सहमतिमा भीष्मराज आङदेवी पार्टी संसदीय दलको नेतामा निर्विरोध चयन भएको बताएका छन्। संसदीय दलको नेताका लागि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचनमा जान सकिने भए पनि केन्द्रीय समितिमा रहेका र नरहेका सबैको सहमतिमा धेरैको चाहना अनुसार सहमतिबाट नेतृत्व छनौट गरिएको सभापति गगन थापाको भनाइ छ। संसदीय दलको नेता चयनमा समय लागे पनि अन्तिममा सजगतापूर्वक सहमतिबाट नेतृत्व निर्विरोध निर्वाचित भएको छ। यसमा आदरणीय नेता अर्जुन सिंह केसी र मोहन आचार्यको पनि सहमति रहेको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसभित्र त्यस्तो कुनै विवाद नरहेको र बाहिर आएका हल्लाहरूमा कुनै पनि सत्यता नरहेको उनले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र सबैको सहमति अनुसार नै आङदेवीलाई अगाडि बढाइएको उनको भनाइ छ। संसदीय दलमा निर्वाचित भएका आङदेवीले पनि संसदमा रासोपा सरकारले गरेका गल्ती कमजोरीलाई कडा रूपमा प्रतिवाद गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नवनिर्वाचित संसदीय दलका नेता भीष्मराज आङदेवीले आफूहरू संख्यामा कम भए पनि सशक्त र प्रष्ट विचार बोकेर अगाडि बढ्ने स्पष्ट पारेका हुन्। सोमबार संसदीय दलको नेतामा सर्वसम्मत भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता आङदेवीले भने, हामी संख्यामा कम छौँ, विचारमा भने परिपक्व छौँ। आङदेवीले काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतमा र आफूले प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतमा सरकारले गर्ने राम्रा कामको समर्थन गर्ने र संविधान विपरीतका कामको विरोध गरेर सरकारलाई सचेत बनाउने बताएका छन्। संसदमा संख्याले भन्दा विचारले महत्त्वपूर्ण भूमिका निभाउने आङदेवीको भनाइ छ। साथै पछिल्लो समयमा सरकारले विभिन्न अध्यादेश ल्याएर अगाडि बढ्न थालेपछि चोर बाटो हिँडे खबरदारी गरिने उनको चेतावनी समेत रहेको छ, जसले गर्दा यतिखेर भीष्मराज आङदेवीले सरकारका राम्रा कामलाई समर्थन गर्ने र नराम्रो काम गरे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। माइतीघर मण्डलामा झडप, शोभा पाठक घाइते, महेश बस्नेतकी श्रीमती सहित 7 जना पक्राउ। दर्शकबिन, काठमाडौँको माइतीघर मण्डलामा धरना बसिरहेकी शोभा पाठकमाथि हातपात भएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। कुटपिटबाट घाइते भएकी पाठकलाई उपचारका लागि तत्काल वीर अस्पताल लगिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार पाठकमाथि हातपात गरेको आरोपमा नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई अहिले भद्रकाली स्थित प्रहरी परिसरमा राखेर अनुसन्धान भइराखेको जनाइएको छ। शोभा पाठकले लामो समयदेखि नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि गम्भीर अपराध गरेको आरोप लगाउँदै कानुनी कारबाहीको माग गर्दै आएकी थिइन्। पछिल्लो समय उनले विवादका कारण राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने माग राख्दै माइती घरमा धरना सुरु गरेकी थिइन्। सोही धरना स्थलमा हिजो दुई समूहबीच बनावन हुँदा झडपको स्थिति सिर्जना भएको थियो। प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। निषेधित क्षेत्र तोडिएको माइतीघर आसपासमा अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ भने यसमा उनका श्रीमान महेश बस्नेतले कडा प्रतिकार गरेका छन्। यदि जुन शोभा पाठकमाथि शोभा पाठकलाई उचालेर जुन काम आफ्नो श्रीमतीमाथि गरिएको छ त्यसको कडा प्रतिवाद गर्ने महेश बस्नेतको भनाइ छ। एमाले नेता महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत र शोभा पाठक बीच सोमबार माइतीघर मण्डलामा कुटाकुट भएपछि स्थिति अर्कै बनेको छ। घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्तै भाइरल भनिराखेको छ। भाइरल भिडियोमा अम्बिका बस्नेत दल बलसहित पुगेर धरनामा बसेकी शोभा पाठकमाथि निर्घात रूपमा कुटपिट गरेको देखिन्छ। बस्नेतमाथि बलात्कारको आरोप लगाउँदै आएकी पाठक केही दिनदेखि माइतीघर मण्डलामा अनसन बसेकी थिइन्। त्यसअघि तत्कालीन गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएपछि पाठकले अनसन तोडेकी थिइन्। हाल उनी गुरुङको पुनर्बहालीको माग गर्दै अनसन बसिरहेकी थिइन्। यही घटनापछि नेकपा एमाले सचिव महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन्। उनले माइतीघर क्षेत्रमा भएको भिडभाडका क्रममा केही व्यक्तिहरूले आफ्नी पत्नीसहित महिलामाथि गाली गलोच र हातपात गरेको दावी गरेका छन्। उल्टी आफ्नी पत्नीसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। बस्नेतले केही सञ्चार माध्यमले घटनालाई गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरेको आरोप लगाएका छन्। यसका साथै माइतीघर मण्डललाई व्यक्ति विशेषको चरित्र हत्या गर्ने थलो गराएको भन्दै आपत्ति जनाएका छन्। उनले यस्तो संवेदनशील विषयमा र सरकारले गम्भीर ध्यान दिनुपर्ने उल्लेख गर्दै निष्पक्ष छानबिन र दोषीमाथि कारबाही नभए सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यो सरकारको दिनगन्ती सुरु हुन्छ, यदि आफ्नो श्रीमतीलाई तुरुन्तै रिहा नगरे देशमा फेरि आगो बाल्ने उनले चेतावनी दिएका छन्। सोमबार दिउँसो माइतीघर मण्डलाको त्यो दृश्यले महेश बस्नेतलाई भतभती पोलेको अवस्था रहेको छ, जसले गर्दा उनले कुनै पनि हालतमा आफ्नो श्रीमतीसहित 8 जनालाई तुरुन्तै रिहा गर्नुपर्ने माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
रासोपाका सभापति रवि लामिछानेले पार्टीका नेता र सांसदहरूले दिइरहेका विवादित अभिव्यक्तिबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभई सेवकहरूको भएको बताएका छन्। उनले रासोपामा मालिक बन्न चाहनेको स्थान नभएको भन्दै त्यो हेक्का राख्न चेतावनी दिएका छन्। उनले भनेका छन्, यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि रासोपा पार्टी होइन, हामी सेवक हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूका लागि अरू पार्टी नै होला, अरू ठाउँ नै होला। पछिल्लो समय रासोपा सांसद विश्वराज पोखरेल र खगेन्द्र सुनारका अभिव्यक्तिप्रति प्रश्न उठिरहेको छ। सभापति रवि लामिछानेले यी दुई सांसदले दिएको अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइरहेको उल्लेख गर्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रताडित समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने भन्दै बचाउ गरे। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयमा अलिकति शङ्कास्पद विषय आयो, उहाँले भन्नुभएको छ। मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौंदेखि दलित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसलाई झर्को मान्न हुँदैन। पीडाको अभिव्यक्तिलाई हामीले अलिकति सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायरामा सबैलाई लागू, मर्यादाको दायरा सबैलाई लागू हुने उनले बताएका छन्, त्यसलाई मैले हेर्न बाँकी नै छ। त्यस्तै अर्का सांसद विश्वराज पोखरेलले माफी मागिसकेको भन्दै सभापति रवि लामिछानेले माफी मागिसकेकाले त्यसै गरी सबैले ग्रहण गर्नुपर्ने आशय व्यक्त गरेका छन्। ओखलढुङ्गामा भएको विषय पनि सोध्नुभयो, त्यसमा उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको जस्तो लाग्छ मलाई। यसो भनिरहँदा उनले क्षमा मागिसकेको तर्फ ध्यान दिन सभापति लामिछानेले आग्रह गरेका छन्। सार्वजनिक अभिव्यक्ति आइसकेपछि उहाँको क्षमा आइसकेको छ नि त, त्यसले अरू साथीलाई पनि काम लागोस्, सबैले यति बुझे हुन्छ, त्यस्ता अभिव्यक्ति फेरि दिमागमा नआउने उनको भनाइ छ। तर पनि पार्टीले कुनै न कुनै ढङ्गले मिहिन ढङ्गले हेर्छ, अनुशासन आयोगले पनि हेर्दैछ, यसमा चिन्ता गर्नु पर्दैन। हाम्रो पार्टीमा कुनै पनि हालतमा मालिक बन्ने छुट छैन, हामी जनताको नोकर हौँ, नोकर अनुसारले रासोपाले काम गर्नुपर्ने उनको भनाइ छ। साथीहरू, सभापति रवि लामिछानेले जनताको विश्वास जित्न सके सरकार सञ्चालन सहज हुने बताएका छन्। लामिछानेले नेताको रूपमा आफू हरेक नागरिकको घरमा पुग्न नसक्ने भए पनि पार्टीको नीति र सरकारका कार्यक्रम भने जनतासम्म पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले सरकारले जनताका लागि राम्रो काम गर्ने दावी गर्दै नागरिकमा विश्वास गर्ने वातावरण बन्नु सकारात्मक पक्ष भएको उनको दावी छ। नेताको रूपमा म जनताको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र वर्तमान सरकारको नीति हरेकको घरमा पुग्नेछ। सरकारले केही न केही गर्छ, जनताको लागि राम्रो पक्कै गर्नेछ। यो सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्न ठूलो कुरा भएको उनको भनाइ छ। उनका अनुसार सरकार बन्नु र ढल्नु सामान्य प्रक्रिया भए पनि जनताको विश्वास प्राप्त गरेको सरकार हुनु महत्त्वपूर्ण कुरा भएको उनको भनाइ छ। विगतमा दुई तिहाई बहुमतका सरकारहरू बने पनि टिक्न नसकेको सन्दर्भ उल्लेख गर्दै उनले विश्वासको आधार बलियो भए शासन सञ्चालन अझ प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। लामिछानेले परिवर्तनको प्रक्रियामा केही कठिनाई आउने स्वीकार गर्दै त्यसको दीर्घकालीन लाभ आगामी पुस्ताले पाउने बताए। उनले केवल एक चुनावदेखि अर्को चुनावसम्म मात्र नहेरी पुस्तान्तरणको दृष्टिकोणबाट काम गर्नुपर्नेमा जोड दिएका छन्। सरकार त जहिले पनि बन्छ, दुई तिहाईका सरकार योभन्दा अगाडि पनि बने ढले, तर जनताको विश्वास भएको सरकार भयो भने अझ सहज हुन्छ। परिवर्तन गर्दा अलिकति दुःख त हुन्छ नै, तर त्यसले दिने नतिजा भोलिको पुस्ताले पाउने जुन नतिजा छ, हामीले एउटा चुनावबाट अर्को चुनाव मात्रै हेर्ने होइन, हामीले एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्या भोग्न नपरोस् भन्नका लागि काम गर्दा हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, यसलाई चिन्ताको विषय बनाउन नहुने उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिर 11 गतेदेखि 15 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। पार्टीको केन्द्रीय संयोजन समितिको बैठकले महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टी निकट जनवर्गीय संगठनलाई व्यवस्थित बनाउन आगामी जेठ मसन्ताभित्र संघीय, प्रदेश, पालिका, वडा संगठनको समायोजन सम्पन्न गर्ने कार्यसूची रहेको छ। आगामी कार्तिक 15 गतेभित्र सबै प्रदेशका अधिवेशन पूरा गर्ने बैठकले निर्णय गरेको छ। उक्त निर्णयलाई पार्टीको माथिल्लो बैठकले अनुमोदन गर्ने जनाइएको छ। अन्तत नेकपा पनि अब महाधिवेशनतर्फ धकेलिन थालेको देखिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आखिर किन बालेन शाह रासोपाको पार्टी केन्द्रीय कार्यालय जाँदैनन्? प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी बैठकमा सहभागी हुन छाडेका छन्। बालेनले पुस 13 गते रासोपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रासोपाले रवि पार्टी सभापति नै रहने र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रासोपाले भदौमा भएको जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएका बालेनले रासोपाबाट झापा 5 मा उम्मेदवारी दिएका थिए। त्यस दिन रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार ग्रहण गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुर धाम पुगेका उनले माघ 5 गते पार्टीले आयोजना गरेको परिवर्तन उद्घोषक सभालाई सम्बोधन गरेका थिए। माघ 6 गते झापा 5 मा उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्केका उनी पार्टीको बैठकमा सहभागी भएनन्। फागुन 21 को निर्वाचनमा बालेनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भयो। निर्वाचनपछि चैत्र 12 गते पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकमा सहभागी भएका बालेन त्यस यता भने पार्टीको कुनै पनि बैठकमा सहभागी भएका छैनन्। तर महामन्त्री कविन्द्र बुर्लाकोटीले बालेन आमन्त्रित केन्द्रीय सदस्य तथा वरिष्ठ नेता भएकाले बैठकको आवश्यकता अनुसार सहभागी हुने जिकिर गरेका छन्। उहाँ पार्टीको आमन्त्रित केन्द्रीय सदस्य तथा वरिष्ठ नेता हुनुहुन्छ। उहाँ सरकार प्रमुख हो। पार्टी बैठकमा आवश्यकताका अनुसार बोलाएको खण्डमा उहाँ सहभागी हुनुहुन्छ। संसदीय दलको बैठकमा उहाँ आउनु भएको छ, उनले नेपाली खबरसँग भनेका छन्। रासोपाको आधिकारिक वेबसाइटमा बालेनलाई रवि पछिको दोस्रो वरीयतामा राखिएको छ। केन्द्रीय समिति सदस्यहरूको रोस्टरमा उनलाई आमन्त्रित वरिष्ठ नेता भनेर राखिएको छ। चैत्र 1 गते बसेको सचिवालय बैठकमा बालेन अनुपस्थित थिए। रासोपाले चैत्र 3 र 4 गते ग्वारको स्थित होटल टुलिपमा राखेको प्रशिक्षण कार्यक्रममा पनि उनी अनुपस्थित भएपछि पार्टीभित्र र बाहिर प्रश्न उठेको थियो। चैत्र 13 गते प्रधानमन्त्री नियुक्ति भएका उनले त्यसै दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गरेका थिए। प्रधानमन्त्री भएपछि चैत्र 19 गते रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकमा पनि बालेन सहभागी भएनन्। प्रतिनिधिसभाको सभामुख बनाउने विषयमा बोलाइएको बैठकमा दलकै नेता सहभागी नभएपछि सभापति रवि लामिछानेले आफैले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने प्रस्ताव पेश गरेका थिए। चैत्र 27 गते उपसभामुखबारे निर्णय लिन बसेको संसदीय दलको बैठकमा भने बालेन सहभागी भएका थिए। वैशाख 3 गते बसेको संसदीय दलको बैठकमा पनि उनी सहभागी भएका थिए। त्यस बेला बैठकले रासोपाको संसदीय दलको उपनेता गणेश पराजुली, मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई बनाउने निर्णय गरेको थियो। त्यसैगरी वैशाख 6 गते सचिवालय र 7 गते बसेको केन्द्रीय समिति बैठकमा बालेन शाह उपस्थित भएनन्। वरिष्ठ नेता पार्टीको बैठकमा आउनुपर्ने बाध्यकारी अवस्था नभएको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। आवश्यक पर्दा बोलाएको बैठकमा बालेन सहभागी हुने गरेका छन्। पार्टीले बोलाएमा उहाँले सहभागी हुन्छु भन्नुभएको छ। बैठकमा अनुपस्थित भएको विषयमा गम्भीर हुन आवश्यक छैन। बोलाएको बेला बालेन शाह आउने गरेको उनले स्पष्ट पारेका छन्, जसले गर्दा बाहिर देखिएको शङ्का उपशङ्कालाई उनले सामान्य रूपमा लिन बताएका छन्। र पछिल्लो समयमा बालेन शाह सिंहदरबारमै काममा व्यस्त भएका कारणले पनि पार्टीमा काम परे मात्रै आउने उनको स्पष्टीकरण रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशभरि बालेनले जुन काम गरेका छन् त्यसले विश्वव्यापी रूपमा चर्चा परिचर्चा कमाइराखेको छ। जुन सुकुम्बासी बस्ती हटाउने विरुद्ध विभिन्न तिकडमबाजी भए र यसैबीच सर्वोच्च अदालत समेत यसको मुद्दा परेको छ। यसमा भने सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रिटमा सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले बागमती नदी किनारा आसपासका सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा छलफल गर्न दुवै पक्षलाई बोलाउने आदेश गरेको छ। सर्वोच्च अदालतको वेबसाइटमा जनाइए अनुसार न्यायाधीश शान्ति सिंह थापाको इजलासले सुकुम्बासीलाई हटाउनुको कारण देखाउन सरकार र अन्तरिम आदेशका लागि छलफलमा आउन दुवै पक्षलाई आदेश गरेको हो। वैशाख 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश भएको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। शुक्रबार गोपाल रन पहेरी, जेनजी अगुवाहरू अर्पण चौधरी, ओजस्वी भट्टराई, तनुजा पाण्डे, माजिद अन्सारी, प्रज्वल विक्रम राणा, कविता राई, विकास कुमार गुप्ताले सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। उनीहरूले सरकारले काठमाडौँको थापाथली, मनोहरा, सिनामङ्गल लगायत देशभरिका नदी किनारमा वा जुनसुकै स्थानका क्षेत्रमा सुकुम्बासी बस्तीबाट कुनै पनि भूमिहीन वा सुकुम्बासीलाई जबरजस्ती उठीबास लगाउन लागेको भन्दै उक्त कार्य तुरुन्तै रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने सर्वोच्च अदालतले भने दुवै पक्षलाई बोलाएको छ, जसले गर्दा अब सर्वोच्च अदालतले कस्तो अन्तिम फैसला दिन्छ यो भने हेर्न बाँकी नै छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा सशस्त्र अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले सशस्त्र प्रहरी महानिरीक्षकमा पौडेललाई बढुवा गर्ने निर्णय गरेको हो। हालका आइजिपी राजु अर्याल आइजिपीको 4 वर्ष कार्यकाल पूरा गरी यही वैशाख 18 गते अवकाशमा जाँदैछन्। बैठकका निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले भन्सार नियमावली 2083 स्वीकृति गर्ने समेत निर्णय गरेको छ। सरकारले अध्यादेश ल्याउने चर्चा भइसके यतिखेर सरकारको आलोचना समेत भइराखेको छ। प्राप्त समाचार अनुसार सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेश ल्याउने तयारी गरेको हो। सोमबार दिउँसो बसेको मन्त्रीपरिषद बैठकले अध्यादेश ल्याउने तयारी भएको स्रोतले जानकारी दिएको छ। संवैधानिक परिषद लगायतका अध्यादेश ल्याउन लागेको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। तर भोलिपल्टै सरकारकै सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए भने चोर बाटो हिँडे कुनै पनि हालतमा सह्य नहुने भन्दै यतिखेर विभिन्न जेनजीहरूले लगायत अन्य प्रतिपक्षी दलहरूले यसको कडा विरोध गरिराखेको अवस्था छ। त्यसले गर्दा सरकार पछाडि हट्छ कि हट्दैन यो विषय भने कानुनको विषय भएको देखिएको छ। पछिल्लो समयमा सरकारले बहुमत हुँदाहुँदै, एकल सरकार हुँदाहुँदै पनि चोर बाटो हिँड्न खोज्नु यो लाजमर्दो विषय भएको भन्दै आपत्ति जनाइरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आफ्नो पूर्व प्रतिबद्धता अनुसार सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ। लामो समयदेखि गिजुलिएर बसेको विषयलाई समाधान निकाल्न यो एउटा महत्त्वपूर्ण खुड्किलो हो। सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेदेखि नै सहकारीको बचत फिर्ता गर्ने कुरालाई प्राथमिकतामा राखेकी छन्। पार्टी सभापति रवि लामिछानेले सहकारीकै विषयमा मुद्दा खेप्नु परेको हुँदा यसको समाधान राजसभाका निम्ति पनि प्रतिष्ठाको विषय बनेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो 100 कार्यसूचीको बुँदा नम्बर 99 मा सहकारी पीडितको रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने जनाएको थियो। सरकार गठनको एक महिनाभित्रै कार्यविधि बनाएर सहकारी पीडितको रकम बचत रकम फिर्ता प्रक्रिया सुरु हुन लागेको छ। उक्त कार्यविधि मन्त्रीपरिषदबाट पारित भएर गत 10 गतेबाट कार्यान्वयनमा आइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई बचत फिर्ताका लागि एउटा चक्रिय कोष खडा गर्नेछ। यो कोषमा सरकारले पनि केही रकम राख्नेछ र यसको परिचालन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा समस्याग्रस्त संस्थाबाट भएको सम्पत्ति तथा जिम्मेवार पदाधिकारीहरूको सम्पत्ति लिलामबाट असुल भएको रकम, सम्बन्धित सहकारी संस्थाबाट शोधभर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम रहनेछ। यो रकमले पर्याप्त नभएमा संस्थाका जिम्मेवार व्यक्तिहरूले अंशबन्डा गरिसकेको सम्पत्ति पनि रोक्का र लिलाम बिक्री गर्न सकिने व्यवस्था गरिएको छ। समितिले सबैभन्दा पहिले बचतकर्ताले पाउनुपर्ने रकमको विवरण तयार गर्नेछ भने त्यसपछि बचत फिर्ता र शोध भर्ना प्रक्रिया सुरु हुनेछ। बचत फिर्ताका लागि 12वटा क्राइटेरिया बनाइएको छ। कोषमा जम्मा भएको रकम सम्बन्धित संस्थाबाट शोध भर्ना लिने गरी समितिले बचतकर्ताको ब्याङ्क खाता मार्फत रकम फिर्ता गर्न सक्नेछ। बचत फिर्ता गर्दा सहकारी संस्था समस्याग्रस्त घोषणा भएको मितिको अघिल्लो दिनसम्मको सहकारीबाट प्राप्त विवरण अभिलेख वा कम्प्युटर प्रणालीमा देखिएको मौजातलाई आधार मानिनेछ। सम्बन्धित सहकारीबाट ऋण लिएका बचतकर्ताले उक्त ऋण चुक्ता नगरेसम्म बचत फिर्ता हुने छैन। त्यस्तै बचतकर्ताको दायित्व फरफारक नभएसम्म संस्थाका सञ्चालक, व्यवस्थापक, निजहरूको एकागार परिवारका बचतकर्ता सदस्यहरू र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूको रकम फिर्ता गरिने छैन। बचत फिर्ताको माग दाबीको मुद्दा अदालतमा विचाराधीन रहेको देखिएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म त्यस्ता बचतकर्ताको बचत रकम फिर्ता नगरिने कार्यविधिमा स्पष्ट उल्लेख छ। समितिले बचत रकम फिर्ता गर्दा साना बचतकर्ताहरूलाई प्राथमिकता दिन सक्ने जनाएको छ। समितिले बचतकर्ताले रकम फिर्ता गर्नु अघि सम्बन्धित समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमिति र अन्य जिम्मेवार व्यक्ति र निजहरूको एकाघर परिवारका बचतकर्ता सदस्य र अपचलन वा दुरुपयोग संलग्न व्यक्तिहरूको सम्पत्ति ब्याङ्क खाता रोक्का राख्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। यी विधिहरू अपनाएको खण्डमा भने सहकारी पीडितहरूले 5 लाख मुनिको बचत, 5 लाख भन्दा तलका साना बचतकर्ताहरूले रकम फिर्ता पाउने बाटो खुल्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेबिल ब्याङ्कले पछिल्लो समय सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा आएका ग्राहकको गोपनीयता भङ्ग सम्बन्धी समाचारहरूको कडा खण्डन गरेको छ। ब्याङ्कले ग्राहकको कारोबार सम्बन्धी विवरण चुहावट गरेको भन्ने कुरालाई आधारहीन, प्रमाणहीन र भ्रामक भन्दै यस्तो दुष्प्रचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ब्याङ्कका अनुसार मिति 2083 वैशाख 9 गते कान्तिपुर दैनिकमा प्रकाशित गृहमन्त्री सुदन गुरुङको ब्याङ्किङ कारोबार सम्बन्धी समाचारमा स्पष्ट रूपमा अनुसन्धानरत निकायबाट प्राप्त गरेको भनी उल्लेख गरिएको छ। उक्त समाचारमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको विवरण समेटिएको भए तापनि केही व्यक्तिहरूले नियोजित रूपमा नबिल ब्याङ्कलाई मात्रै लक्षित गरी भरम फैलाउन खोजेको ब्याङ्कको दावी छ। नबिल ब्याङ्कले स्पष्ट पारेको छ कि ग्राहकको सूचना वा विवरण सम्बन्धित ग्राहक निजको आधिकारिक प्रतिनिधि वा कानुनी प्रक्रिया पुर्याएर आएका नियामक निकाय तथा अनुसन्धानकारी निकायलाई बाहेक अन्य कुनै पनि अधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई उपलब्ध गराइँदैन। ब्याङ्कको कोर ब्याङ्किङ सिस्टम CBS मा कुनै पनि कर्मचारीले कुन मिति र प्रयोजनका लागि विवरण हेरेको हो भन्ने सम्पूर्ण रेकर्ड सुरक्षित रहने हुनाले अनधिकृत पहुँच असम्भव रहेको ब्याङ्कले उल्लेख गरेको छ। 4 दशकभन्दा लामो इतिहास बोकेको ब्याङ्कले प्रचलित कानुन र ब्याङ्किङ नैतिकताको पूर्ण पालना गर्दै आएको भन्दै यस्ता तथ्यहीन कुराको पछाडि नलाग्न ग्राहक तथा सरकारवालाहरूलाई आग्रह गरेको छ। साथै ब्याङ्कको प्रतिष्ठामा आँच पुर्याउने गरी नियोजित दुष्प्रचार गर्नेहरू विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम कानुनी कारवाही प्रक्रिया अगाडि बढाउने नेबिल ब्याङ्कले चेतावनी दिएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको आज जन्मदिन समेत परेको छ। प्रधानमन्त्री बालेन शाह आजदेखि 37 वर्षमा प्रवेश गरेका छन्। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका शाहको आइतबार जन्मदिन परेको थियो। यस अवसरमा उनकी पत्नी सबिना काफ्लेले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएकी छन्। उनले फेसबुकमा लेखेका छन्, सम्माननीय ज्यूलाई जन्मदिनको हार्दिक शुभकामना। बुबा रामनारायण र आमा द्रुत देवीका कान्छा पुत्रका रूपमा जन्मिएका शाहको पुर्खौली घर महोत्तरीको एकडारा गाउँपालिका हो। बालेन 2082 चैत्र 13 गते प्रधानमन्त्री बनेका हुन्। शाहले सरकारको नेतृत्व सम्हालेको एक महिना पुरा भइराखेको छ। एउटा भर्खरको ठिटो जुन आजभन्दा 18 वर्ष पहिले कस्ता थिए त बालेन शाह। इतिहास सधैँ एउटा फ्रेममा अटाउँदैन, तर कहिलेकाहीँ एउटा तस्बिरले इतिहासको पदचापलाई दुरुस्तै उतारिदिन्छ। सन् 2008 नोभेम्बर 5 को बिहान 7:21 को त्यो एउटा क्षण जति बेला बालेन शाहका ओठमाथि जुङ्गा राखी भर्खरै सुरु गर्दै थिए। 18 वर्षको त्यो अल्लारे उमेरमा उनले आफ्नो कोठाको ऐना अगाडि उभिँदा आफूलाई कुन रूपमा देखेका थिए होलान्? सायद एउटा इन्जिनियर, एउटा सङ्गीत प्रेमी वा एउटा विद्रोही युवा। तर त्यो तस्बिर खिच्ने र देख्ने कसैले पनि कल्पना गरेका थिएनन् कि 18 वर्षपछिको भविष्यमा यही युवा देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीका रूपमा उभिनेछ। प्रधानमन्त्री बालेन शाह अहिले 36 वर्ष पुरा भएर 37औं वर्षमा प्रवेश गरेका छन्। यस सुखद अवसरमा उनकी दिदी सुजता शाहले सार्वजनिक गरेका केही बाल्यकालका र विशेष गरी 18 वर्षको पुरानो उमेरका तस्बिरहरूले चर्चा पाएका छन्। यी तस्बिरहरू केवल एउटा व्यक्तिको विगत मात्रै होइन, बरु एउटा सपनाको विकास क्रम जस्ता लाग्छन्। 18 वर्षको त्यो हुलिया जसमा युवा सुलभ चञ्चलता र केही गर्ने दृढताको सम्मिश्रण देखिन्छ, आज देशको पावर हाउसमा रूपान्तरण भएको छ। दुर्लभ मानिएका तस्बिरहरूमा बालेनको बाल्यकालदेखि किशोर अवस्थासम्मको यात्रा छ। एउटा सामान्य परिवारको बालक कसरी जनमतको लहरमा सवार भएर देशको सर्वोच्च पदमा पुग्न सफल भयो भन्ने कौतूहलता आजको पुस्ताका लागि अध्ययनको विषय समेत बनेको छ। बालेनको बाल्यकालबारे चासो बढ्नुको मुख्य कारण उनको फिनिक्स जस्तो उदय हो, जसले गर्दा यतिखेर देश विदेशमा समेत उनको चर्चा परिचर्चा हुने गरेको छ। आज विश्वमा उनलाई नचिन्ने भन्ने कोही छैनन्, किनकि उनी हिजो मेयर हुँदादेखि नै विश्व प्रख्यात रूपमा देखिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको रकम फिर्ता गर्न सरकारले चक्रिय कोष स्थापना गर्ने भएको छ। समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 राजपत्रमा प्रकाशन भएसँगै कोष स्थापना गर्न सरकारलाई बाटो खुलेको हो।
11 चैत्र 2082मा मन्त्रीपरिषदको बैठकबाट स्वीकृति 100 कार्यसूचीहरूको बुँदा नम्बर 99मा भएको व्यवस्था कार्यान्वयन गरी समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई तत्काल बचत रकम उपलब्ध गराउन सरकारले उक्त कार्यविधि बनाएको हो। चक्रिय कोष सञ्चालन तथा व्यवस्थापन समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत रहने भएको छ। आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 23 र सोही वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 61मा पनि समस्याग्रस्त सहकारी संस्थामा रहेका 5 लाख रुपियाँसम्मको बचत चक्रिय कोष बनाएर सरकारले बचतकर्तालाई फिर्ता गरिदिने र सो रकम सहकारी संस्था सङ्घ संस्थाको बचत, ऋण, स्थिर सम्पत्ति र सञ्चालक समितिहरूको जायज जथा मार्फत शोध भर्ना गर्ने उल्लेख थियो। त्यस्तै 11 माघ 2082मा सर्वोच्च अदालतबाट जारी भएको आदेशले पनि सहकारीमा साना बचतकर्ताको रकम 5 लाखभन्दा कम राज्यले फिर्ता गर्नुपर्ने फैसला गरेको थियो। उल्लेखित तथ्यका आधारमा सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ताका लागि चक्रिय कोष स्थापना गर्ने निर्णय गरेको हो। कोष कति रकमको हुने भन्ने कार्यविधिमा खुलाइएको छैन, तर चालु आर्थिक वर्षको बजेटमा चालु खर्च शीर्षक अन्तर्गत सहकारीका बचतकर्ताको रकम फिर्ताका लागि 25 करोड रुपियाँ विनियोजन गरेको छ। सुरुमा चक्रिय कोषमा सरकारका तर्फबाट त्यही 25 करोड रुपियाँ जम्मा गर्ने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। त्यसपछि फिर्ता गर्नुपर्ने रकम कति हुन्छ त्यसका आधारमा आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गर्ने स्रोतले जनाएको छ। चक्रिय कोषमा सरकारबाट प्राप्त रकमसँगै सहकारी संस्थाको सम्पत्ति, बचत, कर्जा वा सेयर रकम अपचलन वा हिनाबिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र त्यस्तो कार्य गर्ने अख्तियार प्राप्त व्यक्ति तथा जिम्मेवार व्यक्तिको सम्पत्ति लिलाम बिक्री तथा उनीहरूबाट असुल भएको रकम पनि कोषमा जम्मा हुनेछ। सम्बन्धित सहकारी संस्थाबाट शोध भर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम पनि कोषमा जम्मा हुने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा जम्मा भएको रकम समस्याग्रस्त सहकारी संस्थापन समितिले वाणिज्य ब्याङ्कमा छुट्टै खाता खोली जम्मा गर्नुपर्ने छ र त्यसको छुट्टा छुट्टै अभिलेख राख्नुपर्नेछ। कार्यविधिमा बताइए अनुसार सहकारीको सम्पत्ति बिक्रीबाट बचतकर्ताको रकम फिर्ता गर्न नपुग हुने भएमा सञ्चालकका परिवारको कुनै पनि सदस्यले अंश बन्डा गरी वा सम्बन्ध विच्छेद गरी अन्य कुनै कारणबाट सम्पत्ति हस्तान्तरण वा कम्पनीमा लगानी गरे समितिको त्यस्तो सम्पत्ति रोक्का लिलाम बिक्री गर्न सक्ने कार्यविधि समेत बनाउन सरकारले थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। के राज्यको सुरक्षा घेराभित्र नागरिक सुरक्षित छैन? यो प्रश्न अहिले नागरिक स्तरबाट उठ्न थालेको छ। सुरक्षाको कडा पहरा र 24 घण्टा प्रहरीको निगरानी, तर त्यही पहराभित्र 23 वर्षीय श्रीकृष्ण विकको प्राण पखेरु उड्यो। जबरजस्ती करणीको आरोपमा अनुसन्धान भइरहेका ती युवकको मृत्युले अहिले सिन्धुली तातिएको छ। प्रहरीले सर्टको पासहोल भनेर प्रारम्भिक विवरण दिए पनि परिवारले यसलाई पत्याउन सकिरहेको छैन। कानुनको रक्षा गर्ने ठाउँ जहाँ मान्छेले न्यायको आशा गर्छ, तर सिन्धुलीमा एउटा यस्तो घटना घट्यो जसले प्रहरी प्रशासनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रहरीकै नियन्त्रणमा रहेका श्रीकृष्ण विकको मृत्यु कसरी भयो? यो आत्म